पब्लिकहरूलाई त धेरै गाह्रो भइरहेछ नि त। अब हामी जहाँ बाटोमा हिँड्नु पऱ्यो होइन, इनड्राइभहरू गर्नु पऱ्यो, इनड्राइभले यति धेरै महँगो लिइरहेको छ, डबल चार्ज लिइरहेको छ नि त अहिले हामीलाई। अब जस्तो मलाई भक्तपुरबाट यहाँ आउन अहिले मैले 400 रुपियाँ तिरिरहेको छु क्या, डबल तिरेँ होइन। अब जान पनि त तिर्नु पऱ्यो नि त 400 रुपियाँ। अब नर्मल स्टुडेन्टहरूलाई गाह्रो हुन्छ हामीलाई, कति यो चाहिँ याद गरिदिनु पऱ्यो सबैले, के अरे पब्लिकले उसले नै गरे होला यो भाडा।
मैले भेटेसम्म अफलाइन त त्यस्तो बसिराखेका हुँदैनन्, अनलाइनै हुन्छन्। तर अब हिँड्दै गरेका यात्रुसँग चाहिँ उनीहरू चोक चोकमा बसिरहेका हुन्छन्। अब पठाउ चाहियो हो, इनड्राइभ चाहियो हो भनेर चाहिँ उनीहरूले सोध्ने काम चाहिँ गरे, मैले चाहिँ त्यही भेटेको छु। कहिलेकाहीँ त अलिकति के पनि छ भने, जस्तो म आफै पनि परिरहेको छु, सधैँ मैले जाने ठाउँमा चाहिँ 60 रुपियाँमा गइरहेको थिएँ भने एकपल्ट 120 तिर्नु पऱ्यो, ठ्याक्कै डबल। अनि 120 उठ्याएको छ भन्छ, अब के भन्नु आफूलाई थाहा हुँदैन, अनि त्यति नै तिर्नुपर्ने हुन्छ। त्यस्तो पनि गरिरहेको छन् गर्नु त।
म बालाजु बस्छु, अहिले अलिकति काम हुनाले यहाँ बबरमहल जान लागेको। ठुलो प्रभाव परिरहेको छ नि, सर्वसाधारण गरी खानुपर्ने मान्छे पसले सारा कुरा देखिरहेको थिएँ बिहान भने यो त यो 21औँ शताब्दीमा मान्छेले संसार कहाँको कहाँ पुगिसक्यो भने एउटा न्यूनतम पूर्वाधार जो मान्छेलाई नभई नहुने अति आवश्यक चिज हो ट्रान्सपोर्टेसन भनेको।
अहिले यहाँ बबरमहलमा अदालतमा काम छ, आएको शोभा भगवतीबाट हिँड्दै आएको हो। एकदम गाह्रो भएको छ। अब हिँड्नु पर्यो 1.5 घन्टा 15-20 मिनटमा आउने, 1-1.5 घन्टा लाएर हिँड्नुपर्छ, गाह्रो छ। पठाउ चढ्नलाई धेरै पैसा लिन्छन्, हामीले 20-25 रुपियाँको बाटोमा 200-300 तिरेर हिँड्नुपर्छ। त्यो भएर पठाउ चढ्नलाई गाह्रो हुन्छ, हामी सधैँ हिँडिरहनुपर्छ। राम्रो होइन यस्तो आपद विपद परेको बेला त मान्छेलाई फ्रीमा मान्छेले कति सहयोग गर्छन्, यसरी बढी बढी भाडा लिनु त्यसरी लिनु राम्रो होइन।